निर्वाचित भई आफ्नो 5 वर्षे कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दै यस क्षेत्रको विकास, समृद्धि र सेवा प्रवाहका लागि उहाँहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्न चाहन्छु। सङ्घीय सरकार र गाउँपालिकाको साझेदारीमा कमिरी चौरमा 15 शैय्याको बङ्गलाचुली आधारभूत अस्पतालको मुख्य भवन निर्माण कार्य सम्पन्न भई सुविधा सम्पन्न अस्पताल व्यवस्थापन तथा सञ्चालनका लागि थप संरचना निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। गाउँपालिकाको आफ्नै पहलमा प्रयोगशाला, एक्सरे र एकजना चिकित्सक र अन्य स्वास्थ्यकर्मी सहितको अस्पतालमा सेवा प्रारम्भ गरिएको छ र आगामी आवधिदेखि फार्मेसी सेवा सञ्चालनमा ल्याइनेछ। स्वास्थ्य चौकी नभएका वडा नम्बर 2, 4, 6 र 7 मा आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माण भई सेवा प्रारम्भ भएको छ। कोभिड-19 को महामारीको रोकथाम नियन्त्रणका लागि कोभिड विरुद्धको खोप विभिन्न उमेर समूहका 69% नागरिक तथा बालबालिकाहरूलाई लगाइसकिएको छ। गाउँपालिकाको आफ्नै व्यवस्थित र अत्याधुनिक सुविधायुक्त प्रशासकीय भवन निर्माण सम्पन्न भई अन्य कार्यालय संरचना निर्माण तथा व्यवस्थापन गरी सेवा प्रवाह गरी आइएको छ भने 6वटा वडा कार्यालयहरूको आफ्नै भवनमा सञ्चालन भएका छन् र बाँकी 2वटा कार्यालयहरू समेत साबिकको सेवा केन्द्रबाट सञ्चालनमा आएकोमा शीघ्र नै आफ्नै जग्गामा भवन निर्माण कार्य थालनी गरिनेछ। विपन्न र जोखिमयुक्त खर्का छाना भएका नागरिकहरूका लागि 2200 घरका खर्का छाना मुक्त कार्यक्रम सम्पन्न भएको छ र बाँकी 600 घरमा यसै आवधिभित्र कार्य सम्पन्न हुने गरी अगाडि बढेको छ। सङ्घीय सरकार, प्रदेश सरकार, गाउँपालिका र अन्य साझेदारहरूको सहकार्यमा जरुवा, पुठा, कैनपानी, कब्जा, छिप्पन, झाँक्री खोला, कैनगैडा, जुडो पानी, कोइराले खानेपानी आयोजना, खाडा, पन्पेस, गर्ज्याङ, टाकुरा, ठुलो बडी खोला, धारमा खानेपानी आयोजना, ठुलो खोला लिफ्ट खानेपानी आयोजना, कागतिके त्रिचोली खानेपानी आयोजना, ठुलो खोला लिफ्ट खानेपानी आयोजना, गदारी पुरुङ कागती जुम्ले पानी गहतेरा खानेपानी आयोजना, मुर्कुटी सामुदायिक खानेपानी आयोजना, अमारे तिमीले रिवान आरोगैरा सिउडे गदारी खानेपानी आयोजना, बिर्खे लिफ्ट खानेपानी आयोजना, स्वामीघाट देउराली डाँडा हाँसीपुर खानेपानी आयोजना, रानीवास खानेपानी आयोजना, झिङ्गा खानेपानी आयोजना सम्पन्न भएका छन्। साथै तापा खानेपानी आयोजना, बङ्गलाचुली साखिनी लापे थुम्का लापे लामाटोल खानेपानी आयोजना, लोहारपानी जैरे कुरे झाँक्री रहर रोगिन डाँडा खानेपानी आयोजना, जलजला सोलर लिफ्ट खानेपानी आयोजना, टोड्के लेक जारे गेल बचेनी खानेपानी आयोजना, सुन्दर बस्ती जबरकोट जैरे कुरे छापडाँडा जबरकोट खानेपानी आयोजना, हाँसीपुर लिफ्ट टिकुल दमार डाङडुमी खानेपानी आयोजना निर्माण चरणमा रहेका छन्। गाउँपालिकाको परियोजना, आवधिक योजना, सडक यातायात परियोजना, डिजिटल पासचित्र, अन्य क्षेत्रगत परियोजना, मापदण्डहरू, कानुनहरू, विभिन्न पूर्वाधारहरूको डिपिआर र परियोजना निर्माण भई कार्य अघि बढेको छ। गाउँपालिका केन्द्र र वडा केन्द्र जोड्ने स्थानीय सडकको ट्र्याक खोल्ने कार्य सम्पन्न भई विस्तार उन्नतिका कार्यहरू अगाडि बढेका छन्। सङ्घ तथा प्रदेशको लगानी तथा गाउँपालिकाको सक्रियतामा बिपी मार्ग, गणतन्त्र मार्ग, पसिना भोजपोखरा अरङखोला सडक, हर्नोक बडी पोखरा सुजा सडक, स्वामीघाट स्याला बिर्खे सडक, मुलाबारी लाहापे बडडाँडा सडक, अजय भरत कृषि सडक, सिउडी अमारे सडक, झेलेटा फलिते कोबा सडक, गुर्लेपानी गहतेरा सिमलतारा सडक लगायतका रणनीतिक तथा वैकल्पिक सडकहरू विस्तार कार्य तीव्र रूपमा अगाडि बढेको छ। 5वटा झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न भई थप 2वटा पुलहरू निर्माण हुने क्रममा छन्। शिक्षाको गुणस्तर अभिवृद्धिको लागि स्थानीय करार शिक्षक अनुदान कार्यक्रममा शिक्षक कर्मचारी भर्ना गरी शिक्षालाई सहज र गुणस्तरीय बनाइएको छ। विद्युतीय शासन तथा सेवा प्रवाह गर्न प्रशासकीय भवन, 8वटै वडा कार्यालय, अस्पताल, स्वास्थ्य चौकी र विद्यालयहरूमा इन्टरनेट जडान कार्य भएको छ। सुधा मावि झेलेटामा प्राविधिक शिक्षालय सञ्चालनमा आएको छ। महेन्द्र मावि सिरुवारी नमुना विद्यालयको रूपमा छनौट भई कार्य अगाडि बढेको छ। 5वटा माध्यमिक विद्यालयमा 10+2 कक्षा सुरु भएको छ। आपतकालीन स्वास्थ्य उपचारको लागि 2वटा एम्बुलेन्स सञ्चालन रहेको र एक एम्बुलेन्स एउटा खरिद प्रक्रियामा रहेको छ। सङ्घ, प्रदेश र स्थानीय सरकारको साझेदारीमा खेलकुद मैदान, बहुउद्देश्यीय सभा हल, स्मार्ट एग्री भिलेज, शीत भण्डार, बङ्गलाचुली पर्यटकीय क्षेत्र, धिमधिमी पर्यटकीय क्षेत्र, रानीथुम्की पर्यटकीय क्षेत्र, पूजा बागेश्वरी मन्दिर, कोसेली घर जस्ता पूर्वाधार तथा पर्यटकीय क्षेत्रको विकास अगाडि बढेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम, मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम, गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम तथा अन्य लक्षित कार्यक्रम मार्फत आयमूलक, रोजगारमूलक, सामाजिक न्याय तथा श्रममा आधारित कार्यक्रमहरू अगाडि बढेका छन्। न्यायिक समितिको मार्फत स्थानीय तहमा स्थानीय स्तरमा भएका मामिला र विवादहरूलाई पालिकाभित्रै समयमै समाधान गरिएको छ। एक वडा एक कृषि प्राविधिक कार्यक्रम मार्फत कृषि र पशु सेवालाई जनताको घर दैलोमा पुर्याउनको लागि एक एकवटा प्राविधिकहरूको व्यवस्था गरिएको छ।
बङ्गलाचुली गाउँपालिकाको आफ्नै पूर्ण स्वामित्वमा 500 वाट क्षमताको एफएम रेडियो सञ्चालनमा ल्याई सूचना तथा सञ्चारको माध्यमबाट जनताको सूचनाको हकलाई जनता समक्ष पुर्याउने काम गरिएको छ। सूचना तथा सञ्चार प्रविधिको विकासलाई आत्मसात गर्दै व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा प्रणालीलाई अनलाइनमा आधारित दर्ता प्रणाली 8वटै वडामा लागू गर्दै डिजिटाइजेसन कार्य सम्पन्न भएको छ। सभाध्यक्ष महोदय, राज्यको पुनर्संरचनासँगै सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी तीन तहका सरकारको हक, अधिकार र कर्तव्य संविधानमा निर्दिष्ट गरिएका छन्। संविधानले तोकेका एकल तथा साझा अधिकार क्षेत्रभित्र रही सङ्घ तथा प्रदेश नीति तथा योजना, स्थानीय तहको अधिकार क्षेत्र, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी सहकारी वित्त व्यवस्थापन ऐन 2074, प्रदेश अन्तर सहकारी वित्त व्यवस्थापन ऐन 2075, स्थानीय तहको बजेट तर्जुमा दिग्दर्शन 2078, 5 वर्षको अनुभव र यस गाउँपालिकाको आवश्यकता र सम्भावनाका आधारमा यस गरिमामय सभामा आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। स्वास्थ्यतर्फ हरेक नागरिकको वृद्धि विकासका लागि स्वस्थ रहनु अनिवार्य छ। यसर्थ बङ्गलाचुली गाउँपालिकामा नागरिकको स्वास्थ्य सेवाका लागि स्वस्थ जीवन नागरिकको अधिकार स्थानीय सरकारको मुख्य कार्यभार भन्ने मूल लक्ष्य लिई आर्थिक वर्ष 2079-80 का लागि स्वास्थ्यतर्फ निम्न नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। प्रत्येक वडामा रहेका आधारभूत स्वास्थ्य केन्द्र तथा स्वास्थ्य चौकी मार्फत सुरक्षित मातृत्व, बाल पोषण, खोप जस्ता कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। प्रत्येक वडामा रहेका आधारभूत स्वास्थ्य केन्द्र तथा आधारभूत स्वास्थ्य केन्द्रलाई स्वास्थ्य इकाइलाई स्वास्थ्य चौकीका रूपमा विकसित गरिनेछ। निशुल्क उपलब्ध हुने अति आवश्यक औषधिहरू स्वास्थ्य परीक्षण र आवश्यकताका आधारमा वितरण गरिनेछ। अति विपन्न तथा मजदुरहरूका लागि परिचय पत्रका आधारमा निशुल्क उपचारको व्यवस्था मिलाइनेछ। सरकारले अघि सारेको स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी रूपले अगाडि बढाइनेछ र यसको उपलब्धतालाई सहज बनाइनेछ। अति विपन्न घरधुरीलाई निशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरिनेछ। वडा स्तरमा नागरिकको आकस्मिक स्वास्थ्य सेवालाई ध्यानमा राखी सुत्केरी एम्बुलेन्स सेवालाई विस्तार गर्दै लगिनेछ। गाउँपालिकाभित्र रहेका गर्भवती महिलाहरूलाई सुरक्षित रूपमा स्वास्थ्य संस्थामा नै आएर बच्चा जन्माउनको लागि प्रोत्साहन गरिनेछ। यसका लागि गाउँपालिकामा रहेको स्वास्थ्य शाखा मार्फत वडामा रहेका गर्भवती महिलाहरूको सूची नियमित रूपमा अद्यावधिक गरी प्रोत्साहन गरिनेछ। जनताको आधारभूत मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवालाई सर्वसुलभ तथा गुणस्तरीय बनाई सबैको सहज पहुँच सुनिश्चित गरिनेछ। अल्जाइमर, क्यान्सर, पार्किन्सन, मुटु, मृगौला, autism, spinal injury, sickle cell anaemia जस्ता दीर्घ रोगबाट पीडित बिरामीहरूको उपचारमा सहयोग गर्न उपचार सहायता कार्यक्रम सञ्चालन गरिनेछ। बङ्गलाचुली अस्पताललाई विशेष सेवासहितको विशेष सेवा प्रवाह गर्ने अस्पताल रूपमा विकास गर्न अस्पतालको क्षमता अभिवृद्धि गरी फार्मेसी सञ्चालनमा ल्याइनेछ र अत्यावश्यक थप पूर्वाधारको विकास तथा सुदृढीकरण गरिनेछ। घुम्ती स्वास्थ्य तथा प्रयोगशाला शिविर मार्फत स्वास्थ्य सङ्कट देखिएका वडाका दुर्गम स्थानहरूमा तत्काल स्वास्थ्य सेवा पुर्याइनेछ। प्राथमिक स्वास्थ्य केन्द्र सिउजामा फार्मेसी र स्वास्थ्य चौकी हाँसीपुर र लोहारपानीमा सामुदायिक औषधि कार्यक्रम विस्तार गरिनेछ। स्थापना भएका सबै स्वास्थ्य संस्थाहरूमा क्रमशः प्रयोगशाला सेवा सुचारू गरिनेछ। हाँसीपुर आयुर्वेद अस्पतालको भवन निर्माण सम्पन्न गरी वैकल्पिक चिकित्सा पद्धतिको विकास र विस्तार गरिनेछ। मातृ शिशु स्वास्थ्यका सुधारका लागि किशोरी गर्भावस्था र सुत्केरी स्वास्थ्य सचेतना तथा बहुक्षेत्रीय पोषण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सबै बर्थिङ सेन्टरलाई स्रोत साधनसहित व्यवस्थित गरिनेछ। जोखिममा परेका गर्भवती तथा सुत्केरीको जीवन रक्षार्थ आएको प्रसुति पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। पूर्ण सरसफाइ अभियानलाई निरन्तरता दिइनेछ। दूरदराजमा रही स्वास्थ्य उपचारमा उल्लेख्य योगदान गरे बापत सम्पूर्ण महिला स्वयंसेविकाहरूलाई प्राप्त हुँदै आएको सुविधा वृद्धि गरिनेछ। ज्येष्ठ नागरिक घर दैलो कार्यक्रमलाई निरन्तरता दिइनेछ। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई घर दैलोमै पुगी स्वास्थ्य जाँचको व्यवस्था मिलाइनेछ। कोरोना विरुद्धको खोप कार्यक्रम यस पालिकामा नेपाल सरकारको मापदण्ड अनुसार लक्ष्य हासिल गर्ने गरी खोप कार्यक्रम प्रभावकारी बनाइनेछ। सभाध्यक्ष महोदय, उद्योग तथा रोजगारीतर्फ उद्योग औद्योगिक विकास बिना समृद्धि सम्भव छैन। उद्योग तथा रोजगारीका लागि यस गाउँपालिकामा निम्न नीति तथा कार्यक्रम तय गरिएको छ। यस क्षेत्रभित्र विभिन्न खाले घरेलु तथा साना उद्योगहरूको स्थापना र सञ्चालन गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। मुख्य रूपले स्थानीय कच्चा पदार्थ, स्थानीय कला र सिप, स्थानीय प्रविधि र जनशक्ति प्रयोग गर्ने उद्योगहरूलाई प्रोत्साहन गर्नुका साथै त्यस्ता उद्यमीहरूलाई आवश्यक सिप तथा वस्तुगत सहयोग प्रदान गरिनेछ।
आदर्श उद्यमी कार्यक्रम सञ्चालन गरिनेछ। उद्योगहरूको स्थापना र सञ्चालनमा वातावरणीय प्रभाव मूल्याङ्कनलाई विशेष गरी ठुला उद्योगहरूलाई व्यवस्थित गरिनेछ। स्थानीय स्तरमा सहकारीका माध्यमबाट समेत उद्योगहरूको स्थापना र सञ्चालन अगाडि बढाइनेछ। गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी कार्यक्रमलाई प्रभावकारी बनाउन गाउँपालिकामा सहकारी स्थापनाको कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। एक घर एक रोजगारी कार्यक्रम अगाडि बढाइनेछ। रोजगारी सिर्जना गर्न स्वरोजगारमूलक काम लगाइनेछ। एक वडा एक लघु उद्यम कार्यक्रम सञ्चालन गरिनेछ। यस गाउँपालिकामा उद्योगहरूको स्थापना, सञ्चालन र सम्वर्धनका लागि गाउँपालिकाले अभिभावकत्वको भूमिका निर्वाह गर्नेछ। उद्योग मैत्री वातावरण निर्माण गरी उद्योग लगायत उत्खनन भइरहेका खानीहरूलाई व्यवस्थित गर्नेछ। ती उद्योगहरूलाई गाउँपालिकाप्रति उत्तरदायी बन्ने वातावरण बनाइनेछ। स्थानीय ज्ञान, सिप, स्रोत साधन तथा परम्परागत एवं आधुनिक प्रविधि उपयोग गर्दै उत्पादन एवं उद्यमशीलतालाई प्रवर्धन गर्ने युवाहरूलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्ने नीति लिइनेछ। स्थानीय स्तरमा न्यूनतम रोजगारी एवं जीविकोपार्जनका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम, मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम निरन्तरता दिइनेछ। निर्यातमूलक उद्योग तथा व्यवसायहरूको स्थापना, विकास, विस्तार, प्रवर्धन तथा रोजगारी सिर्जना गर्दै आत्मनिर्भर एवं दिगो स्थानीय आर्थिक विकास गर्ने नीति अवलम्बन गरिनेछ। युवा तथा लक्षित वर्गलाई स्वदेशमै स्वरोजगार बनाउन होमस्टे सञ्चालन, औद्योगिक जनशक्ति विकास एवं उद्योग स्थापना गर्न प्रोत्साहन गरिनेछ। बङ्गलाचुलीको जडीबुटी, अल्लो, लोक्ता, बाबियो, केतुकी, टिमुर, दालचिनी, सुगन्ध कोकिला, मालागिरी, समायो र गडिरे जस्ता स्थानीय कच्चा पदार्थको विकास तथा प्रवर्धनको लागि सार्वजनिक निजी साझेदारीमा विकास गरिनेछ। स्थानीय कच्चा पदार्थ प्रयोग गरी सञ्चालन गरिने नवप्रवर्तन एवं सृजनशील उद्यमशीलतालाई प्रोत्साहन गर्न लघु उद्यम विकास कार्यक्रम मार्फत नयाँ उद्यमी सिर्जना र सृजित उद्यमीहरूको स्तर उन्नतिसँगै आवश्यक सिप तथा वस्तुगत सहायता प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। यस क्षेत्रका चुनढुङ्गा खानीहरूलाई व्यवस्थित तवरले सञ्चालन गर्न विभिन्न एक्जिट पोइन्टहरूमा धर्मकाँटा राखी सञ्चालनमा ल्याइनेछ। सभाध्यक्ष महोदय, कृषि तथा पशुपालनतर्फ कृषि हाम्रो अर्थतन्त्रको प्रमुख आधार हो। कृषि क्षेत्रको समग्र रूपान्तरण बिना समृद्धि सम्भव छैन। हाम्रो कृषि अहिले पनि निर्वाहमुखी रही आएको छ। यसको आधुनिकीकरण र व्यवसायीकरण मार्फत उत्पादनमा वृद्धि गर्नका साथै उत्पादित वस्तुलाई बजारको ग्यारेन्टी हुनेका खालका कार्यक्रमहरू अत्यावश्यक छन्। यस गाउँपालिका अन्तर्गतको अधिकांश भूभाग कृषि उत्पादनका लागि उपयुक्त समेत छ। तसर्थ कृषि क्षेत्रको प्रवर्धनका लागि कृषिका लागि सहज रूपमा अनुदान र ऋण बङ्गलाचुलीमा फेरिनेछ किसानका दिन भन्ने नारा तय गरी निम्न नीति तथा कार्यक्रम प्राथमिकताका साथ अगाडि बढाइनेछ। कृषिको व्यवसायीकरण र आधुनिकीकरणका लागि गाउँपालिकाले कम्तीमा एक एकजना पशु तथा बाली विज्ञसहित हरेक वडामा कृषि प्राविधिकको व्यवस्था गरिनेछ। गाउँपालिकाले उपलब्ध साधन स्रोतको सीमाभित्र रही कृषकहरूलाई अनुदान र सहुलियतपूर्ण ऋण सहयोग उपलब्ध गराउन आवश्यक तयारी गर्नेछ। विभिन्न वडाहरूमा त्यहाँको वातावरण र भौगोलिक विविधताका आधारमा एक वडा एक उत्पादन कार्यक्रमलाई अगाडि बढाइनेछ। जस्तो टिमुर खेती, किवी खेती, कागती खेती, सुन्तला खेतीको पकेट क्षेत्रको रूपमा गाउँपालिकाकै पहलमा अगाडि बढाइनेछ। त्यसैगरी पछिल्लो समय दाङ जिल्लामा मह उत्पादनको हब बन्दै गएकाले सामूहिक मौरी पालन गर्ने किसानलाई अनुदानको रूपमा आधार चाकासहितको घार उपलब्ध गराइनेछ। उत्पादन वृद्धिसँगै उत्पन्न हुने बजारीकरणको समस्या समाधानका लागि टोल टोलमा समूह निर्माण तथा सहकारीका माध्यमबाट कृषि उत्पादन सङ्कलन केन्द्र मार्फत बजारीकरणको व्यवस्था मिलाइनेछ। कृषक परिचय पत्र बनाई कृषि बिमा र सङ्घीय सरकारले अघि सारेको कृषक पेन्सन कार्यक्रमलाई प्रभावकारिताका साथ कार्यान्वयन गरिनेछ। प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गरी मल, बिउ, बिजन लगायत कृषि सामग्रीको साथै पर्याप्त उपलब्धतालाई सुनिश्चित गरिनेछ। व्यावसायिक र आधुनिक खेती गर्न चाहने कृषक समूहलाई निःशुल्क बिउ र कृषि औजार उपलब्ध गराउनका साथै प्राविधिक सहयोग उपलब्ध गराइनेछ। कृषि उपज भण्डारका लागि शीत भण्डारण केन्द्रहरूलाई विस्तार गर्दै लगिनेछ। विभिन्न मापदण्ड बनाई आर्थिक रूपमा गाउँपालिका अन्तर्गतका कृषकहरूबाट उत्कृष्ट किसान छनौट गरी सम्मान गर्ने व्यवस्था मिलाइनेछ। यस गाउँपालिकालाई कृषि तथा पशुपक्षीजन्य वस्तु उत्पादनमा आत्मनिर्भर मात्र नभई निर्यातमुखी बनाइनेछ। बङ्गलाचुली युवा कृषि रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण, व्यवसायीकरण, प्रतिस्पर्धात्मक र उच्च मूल्ययुक्त बनाउन आवश्यक नीतिगत, संस्थागत र जनशक्ति व्यवस्थापन गरी प्राङ्गारिक गाउँपालिकाको रूपमा विकास गर्ने नीति लिइनेछ। टुक्री कृषि गतिविधिलाई निरुत्साहित गर्दै कृषि तथा पशुपालनको विस्तृत सम्भाव्यता अध्ययन गरी उत्पादन, भण्डारण, प्रशोधन र बजारीकरणको एकीकृत कृषि विकास योजना निर्माण गरिनेछ।
आधुनिक कृषि प्रणालीलाई आत्मसात गर्दै माटो अनुसारको उत्पादन कार्यलाई प्रोत्साहन गर्न प्रादेशिक तथा सङ्घीय सरकार र अन्य साझेदार निकायसँग समन्वय र साझेदारीमा माटो परीक्षण कार्यशाला सञ्चालन गरिनेछ। स्थानीय तहमा सार्वजनिक सहकारी र निजी क्षेत्रको सहकारीमा कृषि हाट बजार, कोसेली घर स्थापना तथा सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। बाँझो छोडिएका खेतीयोग्य जमिनलाई विकास तथा उपयोग गर्न सामूहिक रूपमा कृषि उत्पादन गर्ने किसानहरूलाई प्रोत्साहन गरिनेछ। गह्रो सुधार कार्यक्रम सञ्चालन गरिनेछ। भूमिको उचित प्रयोगका लागि जोखिम संवेदनशील भू उपयोग परियोजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। भूमिको चक्लाबन्दीलाई प्रोत्साहन गरी व्यावसायिक करार खेती, सहकारी खेती र सामूहिक खेती गर्न उत्प्रेरित गरिनेछ। पशुपालन मार्फत स्थानीय स्वरोजगार वृद्धि गर्दै पशुपक्षीजन्य उत्पादनमा पालिकालाई आत्मनिर्भर बनाउनुका साथै यस्ता उत्पादनको निर्यातलाई प्रवर्धन गरी आर्थिक विकास गर्ने नीति लिइनेछ। व्यावसायिक एवं उन्नत नस्लका पशुपक्षी, माछा पालन, मौरी पालन र उच्च मूल्यका पशुपक्षी पालन व्यवसायलाई प्रोत्साहन दिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। सन् 2030सम्म PPR, फोरेट, रेबिज रोग नियन्त्रण तथा उन्मूलन गर्ने अन्तर्राष्ट्रिय लक्ष्यअनुसार भ्याक्सिन तथा औषधि तथा यथासमयमै दिने पहल गरिनेछ। व्यावसायिक पशुपालक किसानहरूलाई निःशुल्क पशु बिमा गरिनेछ। समाजवादी सामाजिक आर्थिक प्रणाली प्रवर्धनका लागि मर्यादित, गुणस्तरीय, विधिसम्मत र सुशासनयुक्त सहकारी क्षेत्रको विकास गरिनेछ। खेर गइरहेका सार्वजनिक जग्गामा सामूहिक खेती कार्यक्रम बनाइनेछ। नगर्ने बाली कृषकलाई मल, बिउ, विषादी प्राविधिक सहयोग निःशुल्क गरिनेछ। कृषक एम्बुलेन्स सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। विभिन्न महामारी तथा विपदको कारण उत्पन्न हुन सक्ने सम्भावित खाद्य सङ्कट समाधान गर्दै खाद्य सुरक्षाको सुनिश्चितता गर्न अत्यावश्यक खाद्य उत्पादन, भण्डारण, वितरण र आपूर्तिको लागि समन्वय गरिनेछ। सरकारवाला र नियमनकारी निकायहरूसँगको समन्वयमा गुणस्तर परीक्षण र प्रभावकारी बजार अनुगमन गरी दैनिक उपभोग्य वस्तु तथा सेवाको सहज आपूर्तिको प्रबन्ध मिलाइनेछ। सम्भावित विपदलाई मध्यनजर गर्दै कृषकसँग कृषि उपज सङ्कलन र भण्डारणका लागि एक वडा एक अन्न भकारी स्थापना गर्न प्रोत्साहन गर्ने। बजारीकरण, निर्यात र उपभोगमा विशेष प्राथमिकता दिइनेछ। उत्पादित वस्तुको आन्तरिक खपत वृद्धि गरी सहकारी तथा निजी क्षेत्रलाई बङ्गलाचुली कोसेली गृहलाई अविलम्ब सञ्चालनमा ल्याइनेछ। शिक्षातर्फ शिक्षा राष्ट्र विकासका लागि पूर्वाधारको पनि पूर्वाधार हो। संवैधानिक व्यवस्था अनुसार माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको मातहत रहेकाले गुणस्तरीय शिक्षा र शिक्षामा सबैको पहुँच स्थापित गर्न निम्नानुसारको व्यवस्था गरिनेछ। यस गाउँपालिकाभित्र रहेका मुख्य विद्यालयलाई लिड स्कुलका रूपमा विकास।